समादरणीय दर्शकवृन्द, नमस्ते। म हरिप्रपन्न शर्मा कँडेल।
नमस्ते, म राधादेवी कँडेल।
आज यहाँहरू समक्ष एउटा नयाँ कविता 77 साललाई फर्किएर हेर्दा लिएर हामी उपस्थित भएका छौँ। धेरै दुःख भयो अजान रूपमा, के भन्नु मैले पर्यो, जे भन्थे मनले नहोस् त्यही कुरा मेरा घरैमा भयो। रोगै रोग र शोकमा दिन गए, बेमुझ वर्षै भयो। आमा बा दुइटै गएर घरको बत्ती निभे झैँ भयो। थाहा भो मनमा विचार
बिमार ननीको
लागेछ भन्ने जब, धेरै दाह भयो नि अग्नि बिनुको लाग्यो डढेलो जब। आएनन् जलले निभाउन कुनै, बल्दै गयो दन्दन। रोयौँ धर धर एकलै घर बुबा आमा निहारिकन। बोल्दैन्थ्यौँ तर बुझ्दथ्यौँ सब कुरा बाबा र हामी सबै। सन्नाटा घरमा थियो नि दिलको भाषा बहन्थ्यो सँगै। बाबाका मनमा थियो जुन कुरा मौनै बसे तापनि बुझ्थ्यौँ भाव विचारका धनी थिए भ्राता र बहिनी पनि। बाबाको तन छिन्न भो दिन दिनै पीडा हजारौँ दियो। देख्दैन्थ्यौँ तर भित्रभित्र उसले काया गलाइदियो।
रोगी थिइन् जननी अजान घरकी छाया छहारी बनी। बस्ने ज्ञान नाट थियो नि तनमा साथै भए तापनि।
बोल्थिन् जे मनले
बोल्थिन् जे मनले
अवाक हृदयले उनी गौरव।
भाषा
छर्थिन् ती परिवारमा अति ठुलो वात्सल्यको सौरभ। आफ्ना बन्धु छिमेक मित्र घरका सारा परिवारमा
गर्थिन् प्यार असीम सत्य मनले
निस्वार्थ संसारमा। हेर्थिन् केवलमा अबोध समकी हेर्थे बुबाले पनि। बोल्थे के दिलले अवाक त थियौँ बोल्दैनथ्यौँ केही पनि। हेर्थ्यौँ आपसमा मुहार सबको देख्थ्यौँ अँध्यारो जब। लाग्थ्यो जब्बर दुष्ट काल नजिकै आयो कि जस्तै तब।
यस्तै दर्द अनन्तमा दिन बिते वैशाखको मासमा। भेट्ने मानिसको जमात घरमा आएर बस्थ्यो त्यहाँ। चौतर्फी दिन रात बा सँगसँगै हामी बसे तापनि देखिन्थ्यौँ कुन रुष्ट बलवान ताक्दैछ बाबा भनी।
देख्दैन्थ्यौँ कुन
रुष्ट दैव बलवान ताक्दैछ बाबा भनी। महिना ज्येष्ठ प्रचण्ड 4 मितिको कालो बिहानी पख आयो टप टिपी लयो सगरमा सम्झ्यो ठुलै पौरख। एक्लो बा कसरी कहाँ किन लयो को दैव आई लग्यो। देखेनौ अनजानमै सगरमा बाबा छिपाइदियो। खम्बा हुन् घरका जहान सबको बाबा र आमा भने। एउटा स्तम्भ गयो गयो बिजनमा अर्को छ उस्तै भने।
के गर्ने अनजान छिन् हृदयमा आघात पर्दा पनि, बोल्दिनन् तर बुझ्दछिन् हृदयले साथी गुमाए भनी।
अर्को दर्द कहौँ कहानी कसरी रोउँ कहाँ कोसित, आमाको तन क्रान्त भो विपरले बोलौँ कहाँ कोसित। बढ्दै रोग गयो विपत्ति थपियो हेर्दैन कोही डाक्टर,
पोलेको दिलमा दबाई दिन कोही आउन्न नि मास्टर।
लागे सात समुद्र पार दुईटा छोरा विपदमा परी, बाँकीले घरमा सुसार दिनकै गर्थ्यौ नि माया गरी। धेरै दुःख दियो 6-7 महिना हेरेर बस्दै गयो, लाने नै त्यसरी रहेछ घरको आधार कसले लयो। छैठौँ मास भयो पिता गगनको यात्रा गरेको दिन, आईको कसरी लयो नि जननी हामी छुटाइकन।
महिना
मार्ग थियो बिहान पखमा 4 गतेका दिन, आमा टप्प टिपी लग्यो गगनमा हामी रुलाइकन। अर्को दुःख कहौँ कहाँ मनुज हो ती रुग्ण आमा घर, भार्याका सँगमा रहेर नजिकै बस्थे म रोई घर। कोरोना अतिग्रस्त भई मनुजले भन्थे नि आफ्नै घर, बस्नै पर्छ ननिस्क बाहिर तिमी आएर मेरा घर। आमाको तन छुट्न गो नजिकमै बन्दी छु पत्नीसित,
मैले जान मिलेन त्यो समयमा
बोकेर भाइसित। मैले गर्न दिएन काम दुःखमा कोभिड लाइकन, जान्थे मै पनि घाटमा सँगसँगै आँसु चुहाइकन। छातीबाट बगेर बाहिर झिनो झरना बनी निस्कियो, खोज्थे बाँध्न फुटेर बाँध नुनिलो आँसु बनी फैलियो। चाहे रोक्न बचेन बाँध मुटुको कच्चा थियो चर्कियो, सम्झेको भिड बामुमा हृदय यो पाषाण नै पग्लियो। छौँ हामी सब भाइ बन्धु बधु छन् बहिनीहरू छन् यहीँ, छैनन् बा जननी गए गगनमा बस्छन् सँगै रे उही। सोचेको गतिलो भयो अगतिलो यो साल यस्तै गयो, अर्को यो नववर्षमा समयले आँसु कसै थामियो। अर्को यो नववर्षमा समयले आँसु कसै थामियो,
आँसु कसै थामियो।
नमस्कार।